कृषि उद्यम कार्यक्रम कृषि संवादमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शकवृन्द, आज हामी माटो र मलको सम्बन्ध र माटोको सम्बन्धमा विशेष गरी कुराकानी गर्नेछौँ र कस्तो मल राख्यो भने माटो सप्रन्छ, कस्तो मल राख्यो भने माटो बिग्रन्छ भन्ने सम्बन्धमा पनि कुराकानी गर्नेछौँ। र आम कृषकहरूको बुझाइ के छ भने अहिले माटो बिग्रिँदै गएको छ, कारण माटोमा अनियन्त्रित रूपमा रासायनिक मल प्रयोग गरिरहँदाखेरि माटो चाहिँ बिग्रियो, अम्लीय भयो अथवा माटो कडा भयो, उत्पादन राम्रोसँग हुन सकेन भन्ने आम कृषकहरू पनि बुझाइ पनि छ र विज्ञहरू पनि त्यसै भन्दै आउनुभएको छ। र माटो किन बिग्रन्छ, माटोलाई सुधार गर्ने अथवा जीवित बनाउने उपाय के हुन सक्ला, आज हामी यही सम्बन्धमा कुराकानी गर्नेछौँ। र यो सम्बन्ध, यो माटोको कुरा चाहिँ हामीले यो अन्तर्राष्ट्रिय माटो दिवस सप्ताहको सन्दर्भमा पनि तयार गरेका छौँ। र यो कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि यो माटो र जैविक मलको सम्बन्धमा अध्ययन गर्दै आउनुभएको, अनुसन्धान गर्दै आउनुभएका माटो विज्ञ भनौँ अथवा चाहिँ जैविक मल विज्ञ भनौँ, डाक्टर पूजा मानन्धर हामीसँग हुनुहुन्छ। उहाँलाई हामी स्टुडियोमा स्वागत गर्छौँ।
हजुर, thank you, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर।
अब तपाईँले लामो समय यो माटोको सम्बन्धमा र यो जैविक मलको सम्बन्धमा अध्ययन गर्नुभएको छ, प्रयोगशालामा पनि रिसर्चहरू गरिरहनु भएको छ र किसानहरूलाई सिफारिस पनि गर्नुहुन्छ होइन? मल आफै पनि उत्पादन पनि गर्नुहुन्छ क्यारे, त्यहाँबाट बिक्री गर्नको लागि त्यो
हजुर, हामीले बायो फर्टिलाइजर प्रोडक्सन पनि गरिरहेछौँ हाम्रै यही।
गरिरहनु भएको छ।
हजुर।
भनेपछि अहिले तपाईँलाई मैले सबभन्दा सुरुमा चाहिँ बुझ्न चाहेँ कि तपाईँको अनुसन्धानले नेपालको माटोको अवस्थालाई कस्तो देखेको छ?
नेपालकै भन्दा जस्तै अब अहिले हाम्रो अहिलेको कन्डिसनमा हेर्ने हो भने चाहिँ हाम्रो वर्ल्डको मोस्ट पार्ट अफ our वर्ल्डको त्यसको माटो पनि त्यति राम्रो छैन। सो त्यसै गरी हाम्रो नेपालको माटोको पनि सोइल हेल्थ भनौँ, माटोको हेल्थ चाहिँ त्यति राम्रो छैन। जस्तै अहिले हामीलाई जुन यो आइडियल कन्डिसनमा भन्ने हो भने चाहिँ हाम्रो माटोको प्रोडक्टिभिटी राम्रो हुनको लागि हाम्रो यो अर्ग्यानिक म्याटर चाहिँ बिट्विन 4 to 5% हुनुपर्छ भन्छ। तर हाम्रो नेपालको धेरै जस्तो भागको माटोहरूमा चाहिँ यसको अर्ग्यानिक कन्टेन्ट एकदमै कम छ, बिलो 2% छ। सो माटोको अवस्था त्यति राम्रो छैन, जसले गर्दा चाहिँ प्रोडक्टिभिटीमा पनि लो भइरहेको छ होइन। अब यसको विभिन्न कारणहरू छन्।
के कारण होला? कारण माटो बिग्रिने अथवा चाहिँ यो कमजोर हुँदै जाने, उत्पादन कम हुने कारणहरू चाहिँ के होला?
हजुर। सो एउटा त हामी माटोको भन्दाखेरि माटोलाई पनि हामीले अहिले लिभिङ नै मान्छौँ। सो हामीले चाहिँ माटोको पहिला चाहिँ हामी माटोको क्वालिटी भन्थ्यौँ, अहिले चाहिँ हामी माटोको हेल्थ नै भन्छौँ, सोइल हेल्थ नै भन्छौँ होइन। सो सोइल हेल्थ बिग्रिनुमा चाहिँ धेरै कारण छ। एउटा त अब हाम्रो यो भौगोलिक बनावट नै त्यस्तो छ कि यो माउन्टेन एरियाहरूमा चाहिँ स्लोप भएकोले चाहिँ यो जुन यो अहिले इरेगुलर वेदर प्याटर्न छ होइन, मनसुनमा पनि एकदम बेसी पानीहरू पर्दाखेरि पनि त्यो स्लोपले गर्दाखेरि पनि सोइलको चाहिँ वास हुन्छ, सोइल इरोजनलाई कन्ट्रिब्युट गरिरहेको हुन्छ।
त्यो मलिलो माटो चाहिँ बगाएर लान्छ।
हजुर, टप सोइललाई इरोजन भएर वास अवे भएर जान्छ होइन। अनि अर्को चाहिँ अब जस्तै हाम्रो यो ह्युमन इन्ड्युस्ड फ्याक्टर्सहरू छ, जस्तो डिफरेस्ट्रेसन। डिफरेस्ट्रेसनले गर्दा हाम्रोमा धेरै अहिले रुखहरू काटिएको छ, त्यसले गर्दा चाहिँ हाम्रो माटो चाहिँ एकदम ओभर एक्सपोज हुन्छ। अनि ओभर एक्सपोज भइसकेपछि
भनेको मतलब बाहिर बढी देखिन्छ माटो, त्यो रुख बिरुवाले जुन जराले समातिराखेको माटो चाहिँ बाहिर देखियो भनौँ न।
हजुर, त्यसले गर्दा अब हजुर हजुर देखिन्छ। अब त्यो रुखहरू काटेपछि जुन रुखको जराहरूले चाहिँ हाम्रो माटोलाई होल्ड गरिरहेको हुन्छ त्यो पनि जान्छ। सो त्यसले गर्दाखेरि पनि इरोजन पनि बढी हुनसक्छ। अर्को चाहिँ अब ओभर एक्सपोज हुँदाखेरि सोइलको मोइस्चरहरू पनि लस हुन्छ होइन। अनि अर्को एकदम मेजर फ्याक्टर भनेको चाहिँ हाम्रोमा एकदमै धेरै chemical, indiscriminate use of chemical भइरहेछ। सो यो केमिकलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो माटोमा हामीले चाहिँ अहिले हेर्दाखेरि चाहिँ फिजिकल केमिकल प्रपर्टिजहरू चेक गर्छौँ, तर जुन यो हाम्रो माइक्रो अर्ग्यानिजम अनसिन क्रिएचर्सहरू छ त्यसमा चाहिँ हामीले त्यति ध्यान दिएको देख्दैनौँ। जबकि यो माइक्रो अर्ग्यानिजमहरूले पनि माटोको क्वालिटीलाई रिस्टोर गर्न अथवा मेन्टेन गर्न एकदम ठुलो भूमिका खेलिरहेको हुन्छ होइन। अनि अर्को चाहिँ एकदम इम्पोर्टेन्ट कुरा के हो भने चाहिँ यो जुन हाम्रो इन्क्रिजिङ पपुलेसन छ त्यसको फुड डिमान्डलाई फुलफिल गर्नको लागि चाहिँ हामीले एकदमै ओभर युज गरिरहेको छ। भनेको हामीले धेरै कन्टिन्युसली क्रपिङ छौँ। सो जब हामीले केही चिज माटोमा रोप्छौँ, त्यो भनेको त्यो प्लान्टहरू ग्रो हुनु भनेको माटोको न्युट्रिसनलाई पनि लिनु छ। सो हामीले कन्टिन्युसली त्यो क्रप ग्रो गरेर माटोको न्युट्रिसन कन्टिन्युसली लिइरहेको छौँ, तर हामीले चाहिँ केही चिज लिएपछि त्यसलाई दिनु पनि पर्छ भन्ने चाहिँ बिर्सिरहेको छौँ। सो त्यो न्युट्रिसनलाई चाहिँ एकदमै धेरै लिँदाखेरि त्यो डिप्लिसन चाहिँ भइरहेछ, तर हामीले सेम रेसियोमा त्यही न्युट्रिसनलाई रिप्लेनिस चाहिँ गर्न सकेका छैनौँ, जसले गर्दा माटोको न्युट्रिसन एकदमै गइ मात्रै रहेको छ, होइन, हामीले थप्न सकेको छैनौँ। त्यसले गर्दा पनि।
भनेपछि तपाईँको भनाइअनुसार एकदमै हामीले सघन बाली लगाइरह्यौँ भने एउटा बाली निकाल्यो फेरि अर्को बाली लगायो भने पनि माटोको अवस्था बिग्रिने भयो।
हजुर हजुर हजुर, किनभने माटोको न्युट्रिसन त लगिरहेको छ नि त। सो यो केमिकल पनि एकदमै धेरै युज गरेर चाहिँ जुन चाहिँ मैले भन्यो नि, सूक्ष्मजीवहरूले जुन न्युट्रिएन्ट साइक्लिङहरूमा हेल्प गरिरहेको हुन्छ, इभन क्रपको हेल्थलाई पनि एकदम हेल्प गरिरहेको हुन्छ।
ए
हाम्रा चाहिने एग्रिकल्चरली बेनिफिसियल माइक्रो अर्ग्यानिजमहरू पनि मारिरहेका छौँ। सो यसले गर्दाखेरि होल इकोसिस्टम नै डिस्ट्रोय भइरहेको छ। त्यो पनि एउटा मेजर हो। अनि हजुर
जस्तो अघि यहाँले वेदरको कुरासँग अलिकति जोड्नुभयो, यो जलवायु परिवर्तन भयो भन्छन् अहिले होइन, यसले चाहिँ नि कृषि बालीमा पनि नराम्रो असर गरिरहेको छ, पशुहरूलाई पनि नराम्रो असर गरिरहेको छ भन्ने कुराहरू छ।
हजुर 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 हजुर,
यसले माटोलाई चाहिँ असर गर्छ कि गर्दैन जलवायु परिवर्तन भयो भने?
अभियसली गर्छ। जस्तै यो हाम्रो यो क्लाइमेट चेन्ज इम्प्याक्ट अलरेडी भइसकेको छ। अनि एउटा वा अर्को मेजर फ्याक्टर, हाम्रो सोइल बिग्रिनुको मेजर फ्याक्टर चाहिँ हामीले एकदमै अनसस्टेनेबल एग्रिकल्चर प्र्याक्टिस गरिरहेका छौँ, होइन। त्यसमा चाहिँ मेबी यो कन्सर्न निकायहरूको पनि कमजोरी पनि हुनसक्छ, because we don't have a very strict यो इन्फोर्समेन्ट अफ the policy जसले चाहिँ यो सस्टेनेबल एग्रिकल्चरलाई प्रमोट गरोस्। सो त्यो एकदम अनसस्टेनेबल वेले प्र्याक्टिस गर्दाखेरि, जस्तै यो जलवायु परिवर्तनमा त एउटा अहिले ड्राउट पनि हो नि त, सुक्खा लागिरहेको छ, होइन। सो यदि हामीले हाम्रो माटोलाई राम्रोसँग गरेनौँ भने, जस्तै मैले भनेँ नि, जस्तै ह्युमन इन्ड्युस्ड प्र्याक्टिसहरू, डिफरेस्ट्रेसन, होइन, एउटा अनसस्टेनेबल एग्रिकल्चर प्र्याक्टिसले, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अनि प्लस हाम्रो यो माटोको सूक्ष्मजीवहरूको जानु, अर्ग्यानिक म्याटर कम हुनु, त्यसले गर्दा माटोको स्ट्रक्चरलाई नै बिगारिरहेको छ। सो माटोको स्ट्रक्चरलाई बिगारेपछि उसको वाटर होल्डिङ क्यापासिटीहरू पनि घट्दै गइरहेको छ।
पानी सोस्ने अथवा पानी रहने क्षमता
हजुर, रिटेन्सन गर्ने घट्दै गइरहेको छ। अब अर्को ओभर ग्रेजिङले गर्दाखेरि पनि त्यो सोइल एकदम कम्प्याक्ट हुन्छ, त्यसले गर्दा इभन वाटर इन्फिल्ट्रेसन हुनमा पनि गाह्रो भइरहेछ।
भनेपछि त्यो पशुहरू बढी चराउँदाखेरि पनि माटो चाहिँ इम्प्याक्ट हुने भयो।
हजुर, इम्प्याक्ट भएर त्यो वाटर इन्फिल्ट्रेसन चाहिँ कम भयो, होइन। सो त्यसले गर्दाखेरि चाहिँ जब ड्राउटहरू आउँछ, त्यसले गर्दा त्यसै ड्राउटमा त त्यसै सुक्खा त पर्ने नै भयो, होइन। त्यसमा पनि हाम्रो वाटर होल्डिङ क्यापासिटी, पानी भएको बेला पनि हाम्रो माटोले आफ्नो जुन सोच्नुपर्ने हो, त्यो पानी एब्जर्ब गर्नुपर्ने हो, त्यो नगर्दाखेरि वाटर सोइलको स्ट्रक्चर बिग्रेर प्लान्टको प्रोडक्टिभिटीमा हार्मफुल भइरहेछ। सो यसले पनि अभियसली इफेक्ट चाहिँ गरिरहेछ।
अब अहिले चाहिँ यो भनौँ न हाम्रो डिसेम्बर 5 मा चाहिँ विश्व माटो दिवस मनाइराखेका पनि छ, मनाउने कार्यक्रम पनि रहेको छ र यो हामी सप्ताहमा चाहिँ प्रवेश गरिसकेका पनि छौँ।
हजुर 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 हजुर।
र यो विश्वले यो माटो दिवस मनाइरहनुको पछाडि चाहिँ विश्वकै माटो यसै गरी बिग्रिएर हो कि अथवा चाहिँ नि हाम्रो जस्तो विकासशील देशहरू, विकासोन्मुख देशहरूमा मात्रै यस्तो खालको समस्या भएर यसमा केही म्यासेज दिनको लागि गरे हो, कस्तो लाग्छ?
मेरो विचारमा चाहिँ जब हामीले केही चिजलाई कन्सन्ट्रेट गरेर त्यही दिवस भनेर मनाएपछि अभियसली त्यो चिजको इम्पोर्टेन्स त छ नै, होइन। सो यो विश्व माटो दिवस मनाउनुकोमा मेरो विचारमा मेन मेसेज अथवा हुनुपर्ने अथवा दिइराख्ने के हुनसक्छ भने, हामी सबैलाई थाहा छ कि हामी बाँच्नको लागि हामीलाई खाना चाहिन्छ, होइन। अनि त्यो खाना चाहिँ जब तब मात्रै पुरा हुनसक्छ जब चाहिँ माटो हुन्छ, because हामीले खाना माटोमै उब्जाउने हो। सो जब इफ हामीलाई चाहिँ हाम्रो हेल्थको टेक केयर गर्नु छ भने हामीले माटोको पनि टेक केयर गर्नुपर्छ। सो यो यस्तो खालको सेलिब्रेसनले चाहिँ हाम्रो यो माटोको इम्पोर्टेन्सलाई बढाउँछ र हाम्रो माटोलाई चाहिँ हाम्रो जीविकासँग रिलेट गर्नुको लागि चाहिँ हेल्प गर्छ र मेसेज पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
अब यो माटोको अवस्थालाई सुधार गर्नु पर्यो भने तपाईँको भनाइ के हुन्छ?
हजुर
सरल भाषामा हाम्रो आम कृषकहरूले बुझ्ने भाषामा यहाँले बताइदिनुहोस् न।
हजुर, एकदम फर्स्ट इनिसिएटिभ भनेको मैले जुन भनिहालेँ, हाम्रो माटोमा चाहिँ अहिले यो अर्ग्यानिक म्याटरहरू कम छ, यसको स्ट्रक्चर्सहरू बिग्रिरहेछ, होइन, due to unsustainable agriculture practice. यिनीहरू टेक्निकल कुरा त भइहाल्यो। मेरो विचारमा चाहिँ सबभन्दा पहिला हामीले केमा सुरु गर्नुपर्छ भने चाहिँ हामीले चाहिँ हाम्रो यो फार्मर्सहरूलाई, हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा स्वस्थ माटोको परिभाषा के हो भन्ने उहाँलाई बुझाउनुपर्छ र त्यो माटोलाई स्वस्थ बनाउनको लागि के के चिजमा हामीले ध्यान गर्नुपर्छ भन्ने त्यो बुझाउनुपर्छ। लाइक जसरी हामीले हाम्रो हेल्थ कन्सियस हुनको लागि यदि हामी डक्टर कहाँ गइसकेपछि हाम्रो तपाईँलाई प्रेसर छ भनेपछि र यो प्रेसरलाई तपाईँले मोनिटर गर्नको लागि के के गर्नुपर्छ भनेर सिकाउनु भएपछि हामी आफै डक्टर नभए पनि हामी आएर त्यो कुरा गर्छौँ र त्यो प्रेसरलाई मोनिटर गर्छौँ। त्यसरी नै हामीले हाम्रो कृषक दाजुभाइलाई चाहिँ हामीले एउटा हेल्दी सोइल भनेको के हो, त्यसको डेफिनेसन के हो र त्यो डेफिनेसनलाई पुरा गर्नलाई के के गर्नुपर्छ भनेर सिकायौँ भने उहाँले स्वतः त्यो प्रक्रिया गर्नुहुन्छ र सोइललाई मोनिटरिङ गर्छ होइन। त्यो बाहेक चाहिँ हाम्रो एउटा मैले भने नि एउटा स्ट्रिक्ट पोलिसी इन्फोर्समेन्ट हुनु पऱ्यो, जहाँ चाहिँ सस्टेनेबल एग्रिकल्चर प्र्याक्टिस गर्नलाई उहाँहरूलाई बताउनु पऱ्यो। सो त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई।
जस्तो यो हेल्दी माटो अथवा स्वस्थ माटोको कुरा गर्नुभयो, यो भने चाहिँ के हो त?
हजुर हजुर।
कस्तो माटोलाई चाहिँ स्वस्थ माटो भनेर बुझ्नुपर्छ हामीले?
हामीले स्वस्थ माटो भन्नाले चाहिँ एकदम नर्मल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ त्यो माटो जसमा चाहिँ हामीले केही चिज रोप्यो भने त्यसको प्रोडक्टिभिटी चाहिँ हाई होस्, हाम्रो लो इनपुट कस्टमा चाहिँ प्रोडक्टिभिटी चाहिँ हाई होस् होइन, त्यो जसले गर्दाखेरि यिल्ड पनि राम्रो होस् र त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो कृषकहरूमा कृषिमा लाग्ने दाजुभाइहरू जो हामी सबै जो छौँ त्यसले चाहिँ राम्रो प्रोडक्टिभिटी दियोस् भन्नाले चाहिँ त्यसलाई चाहिँ हामी हेल्दी माटो भन्छौँ। त्यसको चाहिँ हेल्दी माटोमा हामीले लाइक यो बायो फर्टिलाइजरहरू युज गऱ्यो भने पनि त्यसले हेल्प गर्छ, तर साथसाथै हामीमा अर्ग्यानिक म्याटर पनि हुनु पऱ्यो। हामीले एउटा होलिस्टिक अप्रोच चाहिँ युज गर्नु पऱ्यो जसले चाहिँ ओभरअल त्यो सोइलको हेल्थलाई, त्यसको स्ट्रक्चरलाई राम्रो बनाएर त्यसमा हुनुपर्ने तत्त्वहरू भएर जो चाहिँ प्लान्टले लिन सकोस् र प्रोडक्टिभिटी।
यो उपचारको कुरा फेरि हामी गरौँला।
हजुर
जस्तो अनहेल्दी माटो अथवा चाहिँ रोगी माटो भयो भने, होइन, तपाईँको भाषामा रोगी माटो भयो भने त्यसले कस्तो खालको लक्षणहरू देखाउँछ हामीले बुझ्ने, किसानले बुझ्ने?
हजुर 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 हजुर। अब रोगी माटो भयो भन्दै मैले अघि पनि भने माटो रोगी हुने बित्तिकै त्यसमा जे रोप्नु भए पनि त्यसमा फल राम्रो हुँदैन, उत्पादन घट्छ र त्यसमा जस्तै यो कुनै पानी धेरै पर्दाखेरि त्यो छिटो सोइल वास अवे हुन्छ, किनभने त्यो रोगी भन्ने बित्तिकै त्यसमा सर्टन चिजहरू हुँदैन जसले गर्दा हुँदैन।
त्यो उत्पादन घट्ने मात्रै हो, पानी अड्ने क्षमताहरू हुँदैन।
अनि प्लस अब हामीलाई यो सोइलको एग्रिगेसनहरू पनि फर्म गर्नुपर्ने हुन्छ जसले एक सोइलको पार्टिकल्सहरूलाई बाइन्ड गरिरहेको हुन्छ। सो त्यो रोगी सोइलमा चाहिँ त्यो क्षमता पनि हुँदैन र त्यसले इजिली वास अवे हुन्छ। अनि अर्को चाहिँ जब हामीले न्युट्रिसनहरू हाल्छौँ, मलहरू हाल्छौँ, त्यो मललाई लिन सक्ने क्षमता पनि त्यसमा हुँदैन। सो जति मल हाले पनि यो रोगी माटोमा र यो हेल्दी माटोमा मल हाल्नुभयो भने रोगी माटोमा चाहिँ जति मल हाले पनि त्यसको इफिसियन्सी त्यति छिटो देखिँदैन, किनभने त्यो हालेको चिजले राम्रोसित लिन सकिरहेको हुँदैन। सो यीहरू लक्षण।
जस्तो यो रासायनिक मल अनियन्त्रित रूपमा किसानहरूले प्रयोग गरिरहेका छ होइन, किसानको पनि बुझाइ नै रासायनिक मलबाट हो कि भन्ने उहाँहरूलाई पनि शङ्का छ।
हजुर हजुर।
रासायनिक मलकै कारण हो त, अथवा तपाईँको भनाइअनुसार चाहिँ रासायनिक मल प्रयोगै नगरौँ भन्न खोज्नुभएको हो?
मैले प्रयोगै नगरौँ चाहिँ भने होइन, रिड्युस गरौँ चाहिँ भन्न खोजेको हो होइन। जस्तै यो हाम्रो माटो बिग्रिनुमा यो रासायनिक मल चाहिँ हाम्रो यो रेकमेन्डेड डोजभन्दा एकदम धेरै हालिरहेको छ। एउटा वान अफ the reason चाहिँ यही त्यो पनि हो। मैले भने नि रासायनिक मल युज गर्दाखेरि यो वातावरणलाई दूषित गर्ने, ग्रिन हाउस ग्यास एमिट गर्ने त छुट्टै छ, त्यसले हाम्रो चाहिने एग्रिकल्चरल बेनिफिसियल माइक्रोब्सहरूलाई पनि मारिरहेको हुन्छ। एउटा वान अफ the reason यो भयो। अर्को रिजन जुन हाम्रो माटो बिग्रिनु भनेको चाहिँ मैले भने यो एकदमै अनसस्टेनेबल एग्रिकल्चर प्र्याक्टिस हो। जस्तो यो मैले भने नि डिफरेस्ट्रेसन भन्यो, अनि एउटा मोनोक्रपिङ पनि हो। एउटै खालको बाली हामीले जहिले पनि त्यही लगाइराख्यौँ भने त्यो बालीले त एउटा स्पेसिफिक न्युट्रिएन्ट कन्ज्युम गरिरहेको हुन्छ नि त। सो त्यो सोइलमा हामीले मोनोक्रपिङ मात्रै गऱ्यौँ भने त्यो खालको न्युट्रिसन पनि डिप्लिट हुँदै गइरहेको हुन्छ, मोनोक्रपिङले पनि हो। र अनि अर्को चाहिँ अनसाइन्टिफिक एग्रिकल्चर प्र्याक्टिसेस चाहिँ धेरै टिलेज गर्नु होइन, अनि प्लस यो इरिगेसन सिस्टम राम्रो नहुनु, ड्रेनेज सिस्टम राम्रो नगर्नु, र अर्को चाहिँ इरिगेसन गर्दाखेरि पनि यो पानीको स्रोत जुन युज गर्छौँ त्यो एकदमै धेरै कन्टामिनेटेड भएको युज गर्दाखेरि त्यसले पनि विभिन्न किसिमको रोगहरू पनि निम्त्याउन सकिन्छ यो बारीमा।
ए, त्यो विषाक्त भएको अथवा चाहिँ फोहोर पानी खेतबारीमा प्रयोग गर्दाखेरि पनि त्यसले माटो बिगार्छ, उत्पादन पनि घट्छ।
हजुर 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 हजुर
ए, अब जस्तो अब माटोको अवस्था सुधार्नको लागि, त्यसको स्वास्थ्य सुधार्नको लागि अब के दिने त माटोमा?
हजुर
भनौँ न, तपाईँको भनाइअनुसार अब रासायनिक मल पनि कम गरौँ भन्नुहुन्छ।
हजुर हजुर
किसानहरूको बाध्यता के छ भने अहिले त बिउ पनि हाइब्रिड मात्रै धेरै आएका छन्, त्यसलाई रासायनिक मल नहालिकन उत्पादन पनि भएन भन्छन् होइन, भन्नुहुन्छ किसानहरू।
हजुर।
भनेपछि अब के गर्नु पर्ला त? माटोको अवस्थालाई सुधार गर्ने, माटोलाई जीवित बनाउने, माटोलाई उर्वर बनाउने र उत्पादन बढाउने उपाय चाहिँ के होला त?
हजुर, अब यो धेरैले सोध्ने क्वेसन त्यो पनि हो कि कहिले जस्तै हामीले चाहिँ यो नेचुरल प्रोसेसलाई अगाडि बढाउँ, बायो फर्टिलाइजर युज गरौँ भनिरहेछौँ होइन। एट the same time कतिले को क्वेसन चाहिँ कस्तो हुन्छ भने वेदर यो हाम्रो बायो फर्टिलाइजरले यो केमिकल फर्टिलाइजर, जैविक मलले यो केमिकल फर्टिलाइजरलाई कम्प्लिटली सब्सटिट्युट गर्न सकिन्छ कि सकिँदैन भन्ने पनि क्वेसन छ होइन।
बायो फर्टिलाइजर भने जैविक मल भनौँ न।
त यसमा चाहिँ म के भन्छु भने it depends on the soil quality होइन। अब हामीले अब लाइक कतिवटा ठाउँमा सोइल यस्तो धेरै डिग्रेड भएको हुन्छ कि त्यसमा चाहिँ इमिडिएट एक्सन चाहिन्छ, इमिडिएट न्युट्रिसन प्रोभाइड गर्नुपर्ने हुन्छ। सो त्यो केसमा चाहिँ हामीले केही हदसम्म केमिकल फर्टिलाइजर पनि युज पनि गर्न सक्नुपर्ने हुन्छ इन कम्बिनेसन विथ the यो जैविक मलसँग होइन। तर जस्तै हाम्रो केसमा चाहिँ मलाई लक्किली के लाग्छ भने हाम्रो डेभलप कन्ट्रीको कम्पेरिजनमा हाम्रो देशमा चाहिँ अहिले स्टिल कतिवटा ठाउँ छ, हामीले त यो मल त कहिले पनि पर्याप्त मात्रामा पुर्याउन सकिरहेको छैनौँ। सो त्यति कतिवटा ठाउँ छ जहाँ चाहिँ केमिकल चाहिँ राखेकै छैनौँ हामीले, त्यस्तो ठाउँमा चाहिँ हामीले कम्प्लिटली उसलाई सब्सटिच्युट पनि गर्न सक्छौँ त्यस्तो केसमा चाहिँ होइन। माटोको अवस्था कसरी सुधार्ने भन्दाखेरि मैले भन्यो अर्ग्यानिक म्याटर पनि त्यसमा एकदमै कम छ। जस्तै अब हाम्रो अहिले डिफ्रेन्ट प्रोजेक्ट्सहरू गरिरहेछौँ, त्यसमा हामीले के गरिरहेछौँ भने हाम्रो आफ्नै रैथाने माइक्रो अर्ग्यानिजमहरू युज गरिरहेछौँ। अब के त्यसको विशेषता के हो भने चाहिँ यो रैथाने माइक्रोब्सहरू आफ्नै नेटिभ प्लेसमा उनीहरू अलरेडी अडप्ट भइसकेको हुन्छ र हामीले त्यसलाई राख्दाखेरि चाहिँ त्यसको इफिसियन्सी बढी हुन्छ। सो हामीले साथसाथै यो बायो फर्टिलाइजर बनाउनको लागि चाहिँ हामीले क्यारियर मटेरियल पनि जरुरी हुन्छ। सो त्यो क्यारियर मटेरियल चाहिँ हाम्रो जुन अभाइलेबल रिसोर्सेसहरू छ, जस्तै एग्रिकल्चर वेस्टहरू छ, फरेस्ट बायोमास, त्यसलाई राम्रोसित ट्रिटमेन्ट गरेर कम्बाइन गरेर हामी हालिरहेछौँ। सो हाम्रो माटोलाई राम्रो गर्नको लागि चाहिँ हामीले जैविक तत्त्व हाल्नु पऱ्यो, इन एडिसन टु that हामीले राम्रो खालको अर्ग्यानिक म्याटर पनि दिनु पऱ्यो र त्यो कम्बाइन फर्ममा दियो भने चाहिँ हाम्रो माटोको स्वास्थ्यमा चाहिँ सुधार आउन सकिन्छ।
अब र यहाँको भनाइअनुसार रासायनिक मल चाहिँ नि माटो एकदमै खराब भइसकेको छ भने त्यसलाई एउटा स्तरसम्म लेभलसम्म ल्याउनको लागि जैविक मलको साथसाथै रासायनिक मल पनि हाल्नुपर्छ र माटो एउटा भनौँ न एउटा स्थलमा एउटा लेभलमा आइसके पछाडि चाहिँ जैविक मल मात्रै अथवा प्राङ्गारिक मलले मात्रै पुग्छ भन्न खोज्नु,
हजुर हजुर हजुर, त्यो हजुर हजुर, जस्तै यो मैले भने नि यो माटो बिग्रिसकेको माटोमा पनि हामी जैविक मल मात्रै हाल्दा पनि त्यसमा एकदम इम्प्रुभमेन्ट आउँछ। यो जैविक हजुर आउँछ यो, किनभने यो नेचुरल प्रोसेस हो र नेचुरली गर्छ।
सुधार आउँछ।
जैविक मलको एउटा युनिक क्यारेक्टरिस्टिक के हो भने चाहिँ उसले अब प्लान्टलाई चाहिने खाना मात्रै नदिएर त्यसमा हामीले जुन माइक्रो अर्ग्यानिजम यो सूक्ष्मजीवहरू हाल्छौँ त्यसले चाहिँ डिफ्रेन्ट ग्रोथ हर्मोन्सहरू प्रड्युस गरिरहेको हुन्छ। त्यसले चाहिँ हामीलाई यो प्लान्टको इम्युन सिस्टमलाई पनि बढाउँछ र ग्रोथलाई पनि इन्हान्स गरिरहेको हुन्छ।
जस्तो यो जैविक मल र हामीले परम्परागत रूपमा बनाउँदै आएको, प्रयोग गर्दै आएको कम्पोस्ट मल छ नि, प्राङ्गारिक मल, कम्पोस्ट मल भन्छौँ होइन, त्यसमा के फरक छ?
हजुर हजुर, त्यसमा के फरक छ भने यो कम्पोस्टिङ भनेको पनि यो माइक्रोबायोलोजिकली ड्रिभन प्रोसेस नै हो, त्यो सूक्ष्मजीवहरूले गर्ने नै प्रोसेस हो। तर हाम्रोमा एउटा रङ कन्सेप्ट पनि के छ भने यो कुहियो कि मल बन्छ भन्ने छ, तर कुहियो कि मल बन्दैन होइन। कम्पोस्टमा पनि डिफ्रेन्ट साइन्टिफिक प्रोसेसहरू हुन्छ। जस्तै मैले भने नि यो कम्पोस्टिङ भनेको चाहिँ माइक्रो अर्ग्यानिजमले गरेरै हुने प्रक्रिया हो, त्यसलाई डिकम्पोज गर्ने कुहियाउने हो। तर त्यो माइक्रो अर्ग्यानिजमले गर्ने प्रक्रिया भएकोले हामीले कम्पोस्टिङ गर्नु अगाडि कुनै जे र मटेरियल युज गर्छौँ त्यसलाई चाहिँ राम्रोसित ट्रिट गर्नुपर्छ, त्यसको सिएन रेसियोहरू मिलाउनु पर्यो, सो that त्यसमा चाहिँ त्यस्तो कन्डिसन क्रिएट होस् जुन चाहिँ हाम्रो माइक्रो अर्ग्यानिजमलाई उसको थ्राइभ गर्नलाई फेभरेबल होस्। त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रोसित कम्पोस्टिङ हुन्छ होइन। कम्पोस्टिङको पनि डिफ्रेन्ट स्टेजेस हुन्छ। राम्रोली साइन्टिफिकली ट्रिट गरेको कम्पोस्टलाई हामी कम्पोस्ट नै भन्छौँ। त्यो कम्पोस्टमा पनि हामीले जुन मैले जैविक तत्त्वको भने सूक्ष्म जीवाणुहरू त्यसमा हामीले एड गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ हजुर त्यसलाई चाहिँ हामी जैविक मल भन्छौँ, बायो फर्टिलाइजर भन्छौँ।
मिसायो भने
अनि हाम्रोमा अर्को रङ कन्सेप्ट बायो फर्टिलाइजरको कस्तो छ भने चाहिँ अहिले जस्तै हामी हेऱ्यौँ भने सबैले झोल मल भन्छ, बायो फर्टिलाइजर भन्छ होइन। तर बायो फर्टिलाइजर भन्नुको लागि चाहिँ एउटा good quality actual bio fertilizer भन्नुको लागि चाहिँ बायो फर्टिलाइजर भनेको एउटा त्यस्तो पदार्थ हो जसमा चाहिँ हामीलाई desired agriculturally beneficial micro organism desired कन्सन्ट्रेसनमा हुनु पर्यो र त्यो माइक्रो अर्ग्यानिजम चाहिँ लिभिङ फर्ममा हुनु पर्यो। त्यसैले जुन यो हजुर अवस्थामा हुनु पर्यो।
जीवित अवस्थामा हुनु पर्यो।
त्यसैले जुन हामी कम्पोस्ट भन्छौँ नि त्यसलाई हामी अहिले as a carrier material use गरिरहेछ भनेको त्यो कम्पोस्टले चाहिँ मा चाहिँ न्युट्रिसन हुनु पर्यो जुन हामी माइक्रो अर्ग्यानिजमलाई मिक्स गर्दाखेरि चाहिँ खाना दिन सक्ने हुनु पर्यो। सो त्यो रेसियो मिलाएर राम्रो क्वान्टिटीमा डिजायर्ड कन्सन्ट्रेसनमा हाम्रो लिभिङ फर्ममा माइक्रो अर्ग्यानिजम मिक्स गऱ्यौँ कम्पोस्टमा भने चाहिँ त्यसलाई चाहिँ हामी बायो फर्टिलाइजर भन्छौँ।
ए, अब यो किसानले आफैले यो बायो फर्टिलाइजर भन्नुभयो तपाईँले अङ्ग्रेजीमा, नेपालीमा हाम्रो जैविक मल चाहिँ आफै बनाउन सक्छन् त किसानले?
हजुर हजुर, जैविक मल। हजुर, त्यसको लागि चाहिँ कस्तो हुन्छ भने मैले भनिहालेँ, एउटा गुड क्वालिटी जैविक मल बन्नलाई चाहिँ त्यसमा चाहिँ हामीले जुन हामीलाई चाहिने यो कृषिमा हेल्प गर्ने माइक्रो अर्ग्यानिजम हुन्छ, त्यही माइक्रो अर्ग्यानिजम त्यही मात्रामा हुनुपर्ने हुन्छ। सो हामीले यो डिफ्रेन्ट प्रोजेक्ट गर्दाखेरि पनि कसरी गरिरहेछ भने चाहिँ मैले भने नि, एउटा कम्पोस्ट पनि चाहिन्छ होइन, त्यसलाई क्यारियर मटेरियल मलाई यदि डस्टमा बनाउने हो भने त्यो चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ उहाँहरूले आफैले गर्नु सक्नुहुन्छ। र त्यसको लागि हामीले जुन माइक्रो अर्ग्यानिजम भयो त्यो चाहिँ एकदम प्योर फर्ममा चाहिने हुन्छ। त्यसको लागि चाहिँ स्पेसिफिक ल्याब र स्पेसिफिक एक्सपर्टिज पनि चाहिने हुन्छ। सो हामीले चाहिँ अहिले कस्तो गरिरहेछौँ भने हामीले उहाँकोमा चाहिँ प्रोजेक्टहरू लगेर उहाँलाई प्लान्टहरू, ट्रिटमेन्ट प्लान्टहरू डेभलप गरेर इस्टाब्लिस गर्न हेल्प गरिरहेछौँ। त्यो कसरी ट्रिटमेन्ट गर्ने भनेर हाम्रो यो वेस्ट ट्रिटमेन्ट एक्सपर्टले उहाँलाई एक्सप्लेन गर्नुहुन्छ, उहाँले ट्रिट गर्नुहुन्छ, राम्रो स्टेबल कम्पोस्ट बनाउनुहुन्छ। अनि हामी हाम्रो ल्याबमा चाहिँ उहाँकै रैथाने माइक्रोब्सहरू उहाँकै सोइल स्याम्पलबाट ल्याएर हामी आइसोलेट गर्छौँ र त्यो माइक्रो अर्ग्यानिजमहरू चाहिँ उहाँलाई प्रोभाइड गर्छौँ र त्यो कुन रेसियोमा मिक्स गर्ने, कसरी बनाउने भनेर उहाँलाई सिकाउँछौँ। अनि उहाँहरूले मिक्स गरेर उहाँहरूले आफूले बनाउन सक्नुहुन्छ।
मैले यहाँलाई अनुरोध गरेँ, अलिकति हाम्रो कृषकहरू सबैजनाले अङ्ग्रेजी बुझ्नुहुन्न, त्यस कारणले सकभर नेपालीमा भनिदिने पनि प्रयास गरिदिनु होला कृपया।
हजुर हजुर हजुर
अनि जस्तो यो जैविक मल भन्नुभयो यहाँले, जैविक मल किसानले कसरी प्रयोग गर्नुपर्छ, कुन अवस्थामा, अथवा बाली लगाउनु पहिला कि अथवा बाली लगाइसकेपछि हाल्ने हो कि, कति हाल्नुपर्छ, यो चाहिँ बताइदिनुहोस् न त
हजुर हजुर हजुर, यो चाहिँ हामीले ट्रिटमेन्टको लागि पनि युज गर्न सक्छौँ। जस्तै हाम्रो यो बिउहरूलाई ट्रिटमेन्ट गर्नलाई पनि युज गर्न सक्छौँ होइन, हजुर, बिउ उपचार गर्नलाई पनि युज गर्न सक्छौँ।
उपचार गर्नलाई।
यो जस्तै कम्पोस्ट बनाउने भन्नुभयो नि, हामीले कम्पोस्ट बनाउने पनि कति दिनपछि हुन्छ भन्ने हुन्छ नि त। सो त्यसमा डिकम्पोजिङ सूक्ष्मजीवहरूलाई राखेर जुन चाहिँ सूक्ष्मजीवहरूले चाहिँ कुहियाउन हेल्प गर्छ त्यस्तो राख्न पनि सक्छौँ। सो that त्यो यो कम्पोस्टिङ प्रोसेस चाहिँ।
ए कम्पोस्टमै पनि प्रयोग गरेर त्यसमा हाल्न सकियो।
हजुर, किनभने कम्पोस्टिङ गर्ने भनेको हामीले त्यो चिजलाई कुहियाउने, डिकम्पोज गर्ने भयो। सो त्यो डिकम्पोज गर्नलाई मद्दत गर्ने सूक्ष्मजीवहरू पनि हामीसँग हुन्छ होइन। सो त्यो युज गरेर पनि हामी गर्न सक्छौँ। अनि अर्को बाली लगाउनु अगाडि पनि हामीले युज गर्न सक्छौँ। जस्तो यो बिउ उपचार भनेर त्यो लिक्विड बायो फर्टिलाइजर चाहिँ त्यसमा राख्यौँ भने चाहिँ, हजुर, मल्ने, अनि त्यसलाई चाहिँ फेरि सेड ड्राई गरेर त्यो रोप्यौँ भने चाहिँ त्यो हामीले चाहिने सूक्ष्मजीवहरू त्यसमा कोटेड भइसकेको हुन्छ र त्यसलाई हजुर टाँसिसकेको हुन्छ र त्यो हामीले युज गर्दाखेरि चाहिँ त्यसमा रोग लाग्ने पोसिबिलिटी चाहिँ कम हुन्छ।
बिउमा चाहिँ मोल्ने, टाँसिएको हुन्छ। ए
अनि प्लस अब हामीले चाहिँ जुन यो बेर्नाहरू हुन्छ, सिडलिङ्सहरू, त्यसलाई पनि हामीले उपचार गर्ने भनेर हाम्रो बायो फर्टिलाइजरमा हामीले डुबाउन सक्छौँ होइन, डुबाइसकेपछि राख्न सक्छौँ। रोपिसकेपछि हामीले यो फोलियर स्प्रे भन्छ नि, पातहरूमा पनि छर्न सक्छौँ र लिक्विड हामीले ड्रिप इरिगेसनहरूबाट थ्रुकोबाट पनि रोपिसकेपछि पनि लाउन सक्छौँ।
यो त बाली बिरुवाको रोग भगाउने एउटा उपाय पनि कुरा गर्नुभयो होइन।
हजुर
जस्तो माटोलाई नै हामी आज माटोकै कुरा गर्दैछौँ, माटोकै स्वास्थ्य कसरी सुधार्ने भन्ने कुरा हो होइन।
हजुर हजुर
र हामीले उत्पादन पनि बढाउनु परेको छ, उत्पादन जतिसके अब खाने मुखहरू बढाएको छ, त्यस कारणले उत्पादन गर्नुपर्ने हाम्रो चुनौती छँदैछ।
हजुर।
त्यो उत्पादन बढाउनुको लागि अब किसानहरूले यो जैविक मल मात्रै प्रयोग गरेर अथवा चाहिँ कम्पोस्ट मल मात्रै प्रयोग गरेर उत्पादन चाहिँ नि बढ्ने अवस्था हुन्छ?
यसमा पनि मैले भने नि, यसको उहाँहरूको सोइलको अवस्था कस्तो छ भन्नेमा त्यसमा डिपेन्ड हुन्छ होइन।
पहिला थाहा पाउनु पर्यो,
हजुर, त्यसैले हामीले जहिले पनि कुनै पनि चिज युज गर्दाखेरि चाहिँ यो उहाँहरूले आफ्नो माटोको नियमित टेस्टिङ गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
माटो परीक्षण गर्नु पर्यो,
हजुर, परीक्षण गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो हामीले माटो परीक्षण गरेपछि चाहिँ उहाँहरूको माटोको अवस्था कस्तो छ भन्ने हजुर थाहा हुन्छ।
थाहा हुन्छ।
किनभने मैले अघि नै पनि भने खालि मल मात्रै हालेर पनि हुँदैन। अब हामीले जैविक मल मात्रै हाल्दा हामीले माइक्रोब्स त दियौँ त उसलाई खानेकुरा पनि हुनु पर्यो। सो त्यसको अर्ग्यानिक म्याटर पनि राम्रो हुनु पर्यो। त्यसैले जहिले पनि हामीले मल प्रयोग गर्नु अगाडि चाहिँ हामीले हाम्रो आफ्नो माटोको राम्रो परीक्षण गरेर आफ्नो माटोको बारे थाहा पायौँ भने चाहिँ कुन मल कति रेसियोमा अथवा कुन फ्रिक्वेन्सीमा हाल्नुपर्छ त्यो चाहिँ हेल्प हुन्छ।
ए अब किसानले म पनि जैविक मल प्रयोग गर्छु भन्ने किसानलाई लाग्यो भने किसानले कहाँ सम्पर्क राख्ने होला, कसरी प्राप्त गर्छन्, बजारमा के जैविक मल पाइन्छ?
हजुर हजुर हजुर।
जैविक मल चाहिँ पाइन्छ, तर अहिले एउटा बजारमा एउटा जैविक मल भनेर एउटा के पनि विकृति आएको छ भने चाहिँ मैले अघि भने जस्तै जैविक मल भन्नाले चाहिँ त्यो पदार्थ हो जसमा चाहिँ सूक्ष्मजीवहरू हुन्छ, तर त्यो चाहिँ लिभिङ जीवित अवस्थामा हुनु पर्यो होइन। सो त्यो सूक्ष्मजीवहरू जीवित अवस्थामा हुने भएकोले त्यसलाई केही हामीले खाना दियौँ भने चाहिँ त्यो रेप्लिकेट हुन्छ। सो अहिले कस्तो गरिराख्नु भएको छ भने चाहिँ बाहिरबाट जैविक मल कम मिलिलिटर ल्याउनुहुन्छ अनि त्यसलाई सक्खर अथवा अरू केही चिजमा घोल्नुहुन्छ होइन, घोल्नुहुन्छ अनि त्यसलाई चाहिँ फ्यु मिलिलिटर्स ल्याएर धेरै लिटर बनाएर बेच्नुहुन्छ।
यो बाहिर बजारमा चाहिँ इएम भनेर पनि बिक्री भइरहेको छैन अहिले त्यो?
हजुर, त्यो चाहिँ इफेक्टिभ माइक्रो अर्ग्यानिजम हो।
हो,
हजुर, त्यो चाहिँ जैविक मल नै हो। सो त्यो अहिले कस्तो भइरहेछ भने उहाँहरूले चाहिँ बेच्नुहुन्छ, यसमा यति घोल्नु अनि बेच्नु भनिराख्नु भएको छ। सो उहाँहरूले वर्षौँसम्म सेम चिज घोलेर बेचिराख्नुहुन्छ, तर हाम्रोमा चाहिँ केही पनि त्यस्तो मोनिटरिङ सिस्टम छैन कि जसमा चाहिँ उहाँले जुन जैविक मल भनेर बेचिराख्नु भएको छ त्यसमा मुख्य तत्त्व हुनुपर्ने भनेको सूक्ष्मजीवहरू, सूक्ष्मजीव नै छ कि छैन भन्ने थाहा छैन,
त्यो त किसानले आफैले आँखाले हेरेर थाहा पाउने कुरो भएन।
भएन। हजुर, सो त्यही भएर एउटा मोनिटरिङ बडी नभएकोले कति ठाउँमा चाहिँ जस्तै जसले बेचिराख्नु भएको छ होइन, कतिवटाले बेचिराख्नु भएको छ, नाम त नभनौँ, उहाँहरूले हाम्रो ल्याबमा आएर एकचोटि लग्नु भयो, पछि लग्नु भएन भन्नुभयो। सो मैले उहाँहरूलाई के अनुरोध गरेँ भने त्यसपछि हजुरहरूको स्याम्पल ल्याउनु हेर्छु भनेर हेर्दाखेरि त्यसमा कुनै पनि सूक्ष्मजीव नै थिएन। सो त्यही भएर त्यो कारणले गर्दाखेरि पनि किसानहरूमा चाहिँ यो जैविक मल युज गर्नलाई गरौँ कि नगरौँ भन्ने दुविधा भइरहेको हो। सो अब उहाँहरूलाई युज गर्नुहुन्छ भने हामीले पनि डेभलप गरिरहेछौँ होइन। हामीले चाहिँ के गर्छौँ भने म आफैले नै माइक्रोबायोलोजिस्ट भएको नाताले आफैले नै यो हाम्रो माटो, नेपालको विभिन्न भागको माटो ल्याएर त्यहाँबाट चाहिँ हाम्रो खेतीलाई उपयोग हुने माइक्रो अर्ग्यानिक सूक्ष्मजीवहरूलाई आइडेन्टिफाई गरेर ल्याबमा त्यसमा हामीले के को लागि युज गरेको त्यो क्षमता त्यसमा छ कि छैन भनेर टेस्ट गर्छौँ र टेस्ट गरिसकेपछि बल्ल हामीले युज गर्छौँ। सो उहाँहरूले बायो फर्टिलाइजर अथवा जैविक मल युज गर्न चाहनुहुन्छ भने हामीलाई पनि सम्पर्क गर्नुभयो हुन्छ।
अब पूजाजी, जस्तो माटोको अवस्था सुधार गर्नको लागि भनौँ न, माटोलाई अब बिग्रिन नदिनको लागि कसको भूमिका के हुनुपर्छ होला?
हजुर हजुर
सरकार अथवा स्थानीय निकाय अनि किसानको भूमिका अथवा तपाईँहरू जस्तो प्राइभेटली काम गर्ने सङ्घ संस्थाहरूको भूमिका के भयो भने यो सबैको चाहिँ नि एउटा संयुक्त इफोर्ट अथवा चाहिँ नि काम भयो भने सुधार हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। डेफिनेटली हामीले सबै संयुक्त भएर कोलाबोरेटिभली वर्क गऱ्यो भने त राम्रो हुन्छ। जस्तै अब हामी सरकारी गभर्मेन्टबाटै काम सुरु गरौँ भने चाहिँ मेरो विचारमा उहाँहरूको चाहिँ के भूमिका हुनसक्छ भने उहाँहरूले चाहिँ एउटा एकदम दह्रो एउटा पोलिसी इन्फोर्स गर्नु पर्यो, जसले चाहिँ हामीलाई यो एउटा सस्टेनेबल र क्लाइमेट स्मार्ट एग्रिकल्चर प्र्याक्टिस गर्नुको लागि यो यो हुनुपर्छ भनेर उहाँले भनिदिनु पर्यो। र त्यसको साथसाथै उहाँहरूले चाहिँ जसले चाहिँ यस्तो खालको यो एग्रिकल्चर प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा फाइनेन्सियल इन्सेन्टिभ अथवा सब्सिडीहरू किसानहरूलाई यो फाइनेन्सियली हेल्प गर्ने हुनु पर्यो, जसले गर्दा चाहिँ उहाँहरू चाहिँ इन्करेज हुनुहुन्छ होइन। एउटा सरकारी निकायबाट उहाँहरूले त्यस्तो खालको प्रोजेक्टहरू पनि डेभलप गर्नु पर्यो जहाँ चाहिँ, because अहिले त कस्तो छ उहाँहरूले एकदम धेरै केमिकल रासायनिक मल युज गरिराख्नु भएको छ, हामीले गएर तपाईँ यो युज गर्नुहोस् यसले एकदम राम्रो हुन्छ भन्ने बित्तिकै उहाँहरूले एक्सेप्ट गर्छ भन्ने अवस्था छैन। सो हाम्रो चाहिँ एउटा मोडालिटी कस्तो पनि छ भने एउटा हामीले डेमोन्स्ट्रेसन प्लट गर्छौँ जसमा चाहिँ हामीले उहाँले रासायनिक मल पनि युज गर्नुहुन्छ, एउटा खेती गर्नुहुन्छ भने अर्को साइडमा चाहिँ हाम्रो जैविक मल पनि गर्न लगाउँछौँ। सो त्यसमा उत्पादन देखिसकेपछि, त्यसको डिफ्रेन्स देखिसकेपछि ओके उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ, ओके यसले पनि राम्रो हुन्छ भनेर। सो त्यस्तो खालको प्रोजेक्टलाई पनि इनिसिएट गर्नु पर्यो। र उहाँहरूले किसानलाई चाहिँ हामी के सल्लाह दिन्छौँ भने उहाँहरूले पनि र प्लस मैले एउटा अर्को चाहिँ के भने फर्स्टमा किसानहरूलाई पनि हामीले चाहिँ एउटा अवेर गर्ने एउटा थाहा पाउनु पऱ्यो।
किसानलाई चाहिँ के सल्लाह दिनुहुन्छ यहाँले अहिले?
उहाँहरूलाई पनि यो जलवायु परिवर्तन भइरहेछ, त्यसले गर्दा हामी डिफ्रेन्ट परिवर्तन आइसकेको छ। सो त्यसमा पनि हामीले स्टिल त्यसलाई पनि एडप्ट गर्न सक्छौँ भन्ने बुझाउनु पऱ्यो होइन। सो किसानहरूलाई म के सल्लाह दिन चाहन्छु भने उहाँहरूले त्यस्तो खालको अवेरनेस प्रोग्राममा चाहिँ भाग लिनु पऱ्यो, बुझ्नु पऱ्यो र होइन त्यही बुझेअनुसार उहाँहरूले जे सिक्नुभयो त्यो आफ्नो खेतमा पनि उहाँहरूले प्रयोग गरेर हेर्नु पर्यो। उहाँहरूले चाहिँ रासायनिक मललाई कमभन्दा कम गर्दै लग्नु पर्यो। आफ्नो जस्तै मैले भने नि यो हाम्रो यो बायो फर्टिलाइजर प्रोडक्सनसँगै हामीले चाहिँ यो नेचुरल रिसोर्स हाम्रो प्राकृतिक स्रोतहरू पनि युज गर्ने, उहाँहरूकै यो एग्रिकल्चरबाट आएको वेस्ट फोहोरहरूलाई पनि युज गर्ने। सो उहाँहरूले फोहोरलाई मोहरमा कन्भर्ट गर्न सक्नुभयो। सो त्यसरी चाहिँ आफूलाई मै भएको स्रोतहरूलाई युज गरेर नेचुरल प्रोसेस गरेर उहाँहरूले चाहिँ रासायनिकलाई कम गर्दै जे सिकेको छ त्यसलाई आफूलाई इम्प्लिमेन्ट गर्दै जानु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस् त डाक्टर पूजा, हाम्रो स्टुडियोसम्म आएर तपाईँले हाम्रा दर्शकहरूलाई माटोको अवस्था कसरी सुधार गर्न सकिन्छ भन्ने सम्बन्धमा धेरै कुरा बताइदिनु भयो।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धेरै धन्यवाद, मलाई यहाँ आएर केही कुरा राख्न पाएँ, धन्यवाद। अनि प्लस यही हामीले म एउटा के पनि अनाउन्स गर्न चाहन्छु भने हामीले यो फेब्रुअरीको मिडतिर चाहिँ एउटा कन्फरेन्स गर्न जाँदैछौँ, जहाँ चाहिँ हामीले यो एग्रिकल्चरलाई सेन्टर गरेर यो फरेस्ट बायोमासहरूलाई कसरी म्यानेज गर्ने भनेर। सो त्यसमा पनि हजुरहरू पार्टिसिपेट गर्नुहोला। र यो जुन यो वर्ल्ड सोइल डे छ डिसेम्बरमा, त्यसमा पनि हामी एउटा सानो कन्फरेन्स गरिरहेछौँ। सो यहाँहरू सबैले इन्ट्रेस्टेडहरू चाहिँ आइदिनु होला।
हस्, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, आजको कुराकानी कस्तो लाग्यो यहाँलाई? हामीले माटोको अवस्थालाई कसरी सुधार गर्न सकिन्छ, माटोलाई कसरी बचाउन सकिन्छ, माटो कसरी उर्वर बनाउन सकिन्छ र उत्पादन बढाउन सकिन्छ भन्ने सम्बन्धमा आज हामीले विस्तृत रूपमा कुराकानी गऱ्यौँ। पक्कै पनि यो कुराकानी यहाँको लागि उपयोगी हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।